लेखेछ त आज हम त्यो पढ्नेछु र कमेन्ट पनि पढ्नेछु, को को कसले रिभ्यू दिइरहेको छ, के रिभ्यू दिइरहेको छ, कमेन्टमा के लेखिरहेको छ त्यो पनि हामी पढ्नेछौँ। ल, र तपाईहरुलाई स्क्रिन सेयर गरिदिइरहेको छु, तपाईहरु पनि हेर्न सक्नुहुन्छ। केपी ओलीले लेखेको छ, दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस हो। नेपालीको जनता 70 वर्ष सङ्घर्ष गरेर फालेको निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन र लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय समावेश व्यवस्था र जनता अधिकारका स्थापित भएको दिन। संविधानको बारेमा र आफ्नो गल्ती छुपाउनको लागि यो पोस्ट गरेको छ। लास्टमा के छ, हामी सबै पुस्ताका नेता एकजुट हुनुपर्छ र सार्वभौम सत्तामाथि गरिएको प्रहार सम्मान गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकता नै देश सामु उत्पन्न यो अकल्पनीय सङ्कटबाट फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबै अपिल छ, संविधान जोगाऊ, सार्वभौम सत्ता रक्षा गरौँ। यसलाई शरम नामको केही चिज छैन। यति भइसके पनि अब अझै यसलाई पार्टी चाहियो। तल मान्छेहरूले कमेन्ट के गरेको छ यहाँ हेर्नु, यो को हो एक्स भन्ने, चारैतिर कालो काल मडराइरहेको कालो बादलले छोप्दा पनि बलियो आत्मविश्वासले पराजित गर्दै देश र जनताका लागि केही गरेका मात्रै मर्ने प्राण गरेका साहसी लिडर, कठिन परिस्थितिलाई हाँसेर सम्मान गर्ने क्षमता भएको एक मात्र नेता हुन् सामान्य प्रम केपी ओली। धेरै सामान्य नेता हो, तपाईहरुलाई पनि थाहा छ कति सामान्य हो। यी अपराधीहरू हुन् र डकैतहरू हुन् यीहरू। अझ एकजनाले कमेन्ट गरेछ, देश अभिभावक विहीन भो, के भन्न खोजेको यसले? ल नि त बसाइहाल्नु तिम्रो घरमा। अझ एकजना लेखेको छ, झुकिएर झन्डै प्रधानमन्त्रीज्यू भनिएछ तपाई उखान टुक्का र नेपाली भाषा बोल्न कलाको भन्ने ठुलो प्रशासक हुन्, बाँकी राजनीति त म नै जान्दिन। एकजना लेखेको छ, केपी आज पनौती हो, हरे राम हरे राम मङ्गल प्रभु मनोहरी तनोहरी शिव शङ्करमा प्रभु रक्षा गरम, ध्यान गरम र नम ओम नमः शिवाय। के हो भाइ, के कमेन्ट गरेको? हत्यारालाई कारबाही गर, यो त गर्न नै पर्छ। धेरैजना मान्छे मारेको छ यसले। तर मलाई एउटा कुरो लाग्दैन यार, अहिलेको सरकार आए पनि केही छानबिन भएको छैन, हत्यारा अहिले त्यत्तिकै घुमिरहेको छ। तपाईँहरू कमेन्ट गर्नुहोला के यो विषयमा के हुँदैछ हाम्रो देशमा। छ युवराज, जुन टोल समुदाय नगर र व्यक्तिले जसलाई भ्रष्टाचार नेतासँग नजिकको सम्बन्ध बनायो उनीहरूका घर घरसँग घर जोडेर बनायो, फोटो खिचाउने गलत कमानी झोले भने भएर समर्थन गरियो र अहिले परिस्थितिमा उनीहरूलाई घरमै बस्ने व्यवस्था गरिदियो। यस्तो अवस्थामा उनीहरूलाई राम्रो नहुने वा नराम्रो हुने केही पनि भन्न सकिन्न। यस्तो कि अब उनीहरूका लागि कुनै निश्चित परिमाण छैन। बेकार जुन टोल समुदाय नगर व्यक्ति घर भेटीले दुःख पाउने छन् यी भ्रष्टाचारका कारणले। यो त सही कुरा भनेको हो। केसी ज्यानमारा केपी ओली तुरन्तै कारबाही गर सरकार, गर्नु नै पर्छ यो त। सूर्य तामाङ, नेपाल सरकार छ भन्ने नेपाली जनतालाई अहिले प्रत्यभूमि अनुभव पार्ने। अझै लेखेछ, रेस्ट इन पिस केपी ओली। एकजना छ यहाँ, निन्द्रा लाग्छ त्यत्रो ज्यान मारेर, it is not death it is murderer. यो त सही हो। हार्दिक श्रद्धाञ्जली। अहिले नै दिनुपर्छ श्रद्धाञ्जली यसलाई।
को मान्छे हो कङ्ग्रेचुलेसन भन्ने यसलाई? अमित पौडेल यो झोलेहरूको साथी हो। 5 घन्टामा 20 जनाको रगत पिउने नरपिचास, यो त सही हो। यसलाई के गर्ने हो तपाईँले कमेन्ट गरेर भन्नु। यस्तो झोले मान्छे, यस्तो अनि लाज नभएको मान्छे फेरि आयो अगाडिमा। तँलाई जुन दिन जहाँ भेटियो त्यही दिन काटिदिन्छु। यस्तो अब सरकारले नदिँदैन भने न्याय अनि के गर्ने त? तेरो त नर्कमा पनि बास होस् पापी। रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली। ओली, जसको आफ्नै सन्तान छैन त्यसलाई अरूको छोराछोरी आँसु र रगत पिउने के थाहा हुन्छ र जसको काम शून्य र जसलाई सन्तान पीडा माया बुझ्दैन भगवानले पनि तँलाई सन्तान दिएन किनकि त मान्छे नै रूपमै अभिशाप होस्। अरूको छोराछोरीलाई बलिदान चढाउने त आफ्नै कोखमा बच्चा नहुँदा जीवनको असली स्वाद नै नचाखेको अभागी। त्यसैले त यदि कठोर, यति निर्दय र यदि अमानवीय भएको छन्। नयाँ किडनीले तँलाई शरीर त दियो तर मुटुमा मान्छे पना राख्न सकेन। सन्तान नपाउनु र अरूको दानमा बाँचेको जीवन दुवै तेरो कठोर कर्म र परिणाम हुन्। इतिहासले तँलाई मानव भनेर होइन, निर्दय प्राणी भनेर सम्झिनेछ। भोलि बिहान मरेको खबर सुन्न पायोस्। हार्दिक श्रद्धाञ्जली। यो सही हो, सबैले यही चाहन्छ। अपुत्रोलाई के थाहा सन्तानको माया। हत्यारा तेरो सन्तान छैन तर तँलाई अरूको सन्तानको माया छैन भन्ने भगवानला तँलाई सन्तान मार्दैन थुक्क हत्यारा। ओइ नालायक पापी हत्यारा। एकजना लेखेछ, नेपाल सरकारले सामाजिक मिडिया र नेपाली जनता। आजको समयमा सामाजिक सञ्जाल केवल मनोरञ्जन मात्र होइन, यो शिक्षा र व्यापार अवसरको फुल हो। यसले लाखौँ नेपाली युवालाई ज्ञान दिन्छ, उद्यमीलाई बजार दिन्छ र हाम्रा आवाजलाई विश्वभर पुर्याउँछन्। मेरो विनम्र आग्रह छ, नेपाल सरकार कृपया जनतालाई यी अवसरका ढोका बन्द नगरोस् कम्पनी जस्तै। यो त अब हुनेवाला छैन। तपाईहरुले त देखाउन पनि सक्दिनँ सबै कमेन्ट, यति धम्की यिनीहरूलाई गाली यति धम्की मिलिरहेको छ, कमेन्ट पनि सो गर्न सक्दिनँ, पढ्न पनि सक्दिनँ। तपाईहरु कमेन्ट गरेर भन्नु यो मान्छेलाई कसरी यो बाहिर घुमिरहेको छ, यो हत्यारा कसरी घुमिरहेको छ। प्लिज सेयर गरौँ यो भिडियोलाई र यसलाई कानुन कारबाही गराउँ। मान्छे मारेर यतिकै घुम्न मिल्दैन। के गरिरहेको हाम्रो? हामीले नयाँ प्रधानमन्त्री ल्यायौँ, आएर भन्यौँ कि पहिला कारबाही गर्नुपर्छ यस्ता पापीहरूलाई, हत्याराहरूलाई। आज बाहिर निस्केर यस्तो झोले जस्तो काम गरेर घुमिरहेको हो, के गर्ने त तपाईँ नै भन्नु। प्लिज आफ्नो राय कमेन्ट गरिदिनु होला।